अहिलेको जुन क्वेसन आइरहेछ, 43 करोड खायो रे भन्ने क्वेसन आइरहेछ, त्यो चाहिँ बाइलेटरल कन्ट्र्याक्टको विषय हो है। त्यो अब त्यो बाइलेटरल कन्ट्र्याक्टमा के हुन्छ भने दुईटा कम्पनीसँग हामीले धेरै जसो बाइलेटरल कन्ट्र्याक्ट गर्छौँ। बाइलेटरल कन्ट्र्याक्टमा एउटा पिटिसी इन्डिया, त्यो पनि पहिला त गभर्मेन्ट कम्पनी थियो, अहिले चाहिँ पब्लिक भएको छ। एउटा एनबिबिएन भन्ने छ, एनबिबिएन भनेको गभर्मेन्टको कम्पनी हो। यो दुईटाबाट हामीले रेट लिएर गर्छौँ र यो दुइटै इन्डियाको ट्रेडिङ कम्पनी हो। यो पावर हाउस उनीहरूसँग छैन, उनीहरूले पनि अर्को पावर हाउसबाट ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ। मैले ए भन्ने पावर हाउसहरूले ब्याक टु ब्याक एग्रिमेन्ट गर्छ उसले, अनि हामीलाई दिन्छ। उसले ट्रेडिङ चाहिँ 3 रुपियाँ 3 पैसादेखि 7 पैसासम्म ट्रेडिङ मार्जिन खान पाइन्छ। त्यो उनीहरूको रेगुलेटरले दिएको हो। त्यो ट्रेडिङ मार्जिन उसले खाने हो, अरू केही पनि गर्न पाउँदैन। उसले ब्याक टु ब्याक कन्ट्र्याक्ट गर्छ।